कर्मको विषयमा प्रश्न छ। कहिलेकाहीँ काम गर्दा गर्दै काम अत्यन्तै धेरै हुन्छ, मैले गरिरहेको काम सही छ कि छैन, सही बाटोमा म गइरहेको छ कि छैन भन्ने मेरो मनमा प्रश्न आउँछ। कहिलेकाहीँ कामले बढी थिच्छ र कहिलेकाहीँ मैले यो मेरो तोकेको समयमा यो काम हुनुपर्ने किन भएन भनेर बडो म तनावमा जान्छु। मैले कामलाई, मेरो कर्मलाई कसरी व्यवस्थित गर्ने? कर्म गर्दा, काम गर्दा पहिले एउटा कुरालाई बुझ्नुपर्छ हामीले। त्यो के हो भने मैले काम किन गरिरहेको छु, कामको उद्देश्य के हो? कुनै पनि कर्मको उद्देश्य हुन्छ, लक्ष्य हुन्छ। एउटा तत्कालिक लक्ष्य हुन्छ, एउटा दीर्घकालिक लक्ष्य हुन्छ। सर्ट टर्म र लङ टर्म अब्जेक्टिभ दुई प्रकारका हुन्छन् लक्ष्यहरू। मैले कुनै काम गरिरहेको छु, त्यो काम सम्पन्न गर्नु त्यो तात्कालिक लक्ष्य हो। म हिँडिरहेको छु कहीँ पुग्नु, म केही लेखिरहेको छु, लेखिरहेको कुरालाई सम्पादन गर्नु, सिद्ध्याउनु तात्कालीन लक्ष्य हो। मैले अरू कुनै काम गरिरहेको छु, कुनै मूर्ति बनाइरहेको छु, त्यो मूर्तिलाई बनाइसक्नु मेरो तात्कालीन लक्ष्य हो। तर दीर्घकालीन लक्ष्य के हो त? त्यो कामबाट दीर्घकालीन लक्ष्य पनि हासिल हुन्छ। धेरै प्रकारका दीर्घकालीन लक्ष्य हुन्छ। एउटा त मेरो आम्दानी गर्ने होला, परिवार चलाउने होला दीर्घकालीन लक्ष्य, समाजमा स्थापित हुने होला, आफ्नो पेसामा स्थापित हुने होला। धेरै प्रकारका दीर्घकालीन लक्ष्य हुन्छन्। तर यी जम्मै दीर्घकालीन लक्ष्यको पनि अन्तिम लक्ष्य हामीले हेऱ्यौँ भने के हो त? किन काम गर्छौँ हामी? मनुष्य काम किन गर्छ? एउटै हुन्छ मूल केन्द्र, त्यो हो खुसीको लागि। खुसी जीवनको मूल केन्द्र हो। म यो काम गर्दा खुसी हुन्छु भन्ने मलाई कहीँ भित्रबाट छ। मेरो आजको खुसीमा केही बढ्छ, अथवा यो मैले गरेँ भने मेरो आजको जुन दुःख छ त्यो खुसीमा रूपान्तरण हुन्छ, सुखमा रूपान्तरण हुन्छ। यस कारणले म काम गर्छु। त्यस कारणले अब फर्केर हेर्नु होला त तपाईँलाई मैले काम गरिरहेको ठिक छ कि छैन, सही काम गरिरहेको छ कि छैन, सही बाटोमा काम गरिरहेको छ कि छैन सोध्न मन लाग्छ नि आफूलाई। किन सोध्न मन लाग्यो भने पक्का पनि तपाईँ कामबाट खुसी हुनुहुन्न। कामबाट यदि तपाईँ खुसी हुनुहुन्छ भने तपाईँभित्र यस प्रकारका प्रश्न जन्मिँदैन। आफ्नो खुसीलाई ध्यान दिनुभयो भने काम बढ्छ, घट्दैन। तपाईँ आफूभित्र खुसीको अनुभव गर्दै त्यही काम गर्नुभयो भने आज जुन अनुभव तपाईँभित्र छ र काम गर्नुभएको छ, अहिलेको हिसाबले काम चाहिँ यति काम सम्पन्न हुन्थ्यो भने खुसीको अनुभवका साथ गर्नु भने यति काम सम्पन्न हुन्छ। किनभने काम गर्दाखेरि मेरो हात मेरो खुट्टा मात्रै लाग्ने होइन, मेरो मनको ऊर्जा लाग्ने हो। यदि म दुखी छु भने मनको ऊर्जा छरलिएको छ, असरल्ल छ। यदि म खुसी छु भने मलाई त्यही काम नै अत्यन्तै महत्त्वपूर्ण हुन्छ। ईश्वरको पूजा गरे जस्तै हुन्छ काम। हेर्नुहोस् त, एकदम खुसी भएर काम गर्नु भनेको पूजा जस्तै हो। वास्तवमा पूजा र कर्म एउटै हुन्छ। त्यसैलाई हामी के भन्छौँ जीवन विज्ञानमा, काम नै राम भन्दछ। And your business becomes Buddha. तपाईँको व्यवसाय नै बुद्ध बन्छ, तपाईँ जे गर्दै हुनुहुन्छ। यसको लागि तपाईँले आफ्नो खुसीमा हेर्नुहोस्। एक दुई दिनलाई तपाईँले काम छोडिदिएर धेरै कुरो बिग्रिँदैन, तर खुसी छोड्नुभयो भने सबै कुरो बिग्रिन्छ। तपाईँभित्रको खुसी तपाईँसँग छ भने त्यो खुसीसँग जोडिएर काम गर्न थाल्नुभयो भने तपाईँको काम गर्ने क्षमता पनि अभिवृद्धि हुन्छ र तपाईँले धेरै गतिलो, धेरै दिगो काम गर्न थाल्नुहुन्छ। त्यो मात्रै नभएर तपाईँको काम नै तपाईँको ध्यान बन्न थाल्छ। त्यसकारणले काम गर्छौँ हामी 8 घन्टा, 10 घन्टा, 12 घन्टा भने खुसीको लागि 1 घन्टा छुट्याउने कि नछुट्याउने त? हामी भन्ठान्छौँ कि काम गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण लगानी पैसा हो, काम गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण लगानी ज्ञान हो, सिप हो भन्छौँ हामी। तर यी जम्मै कुरा केही पनि होइनन्। सबभन्दा ठुलो लगानी हो खुसी। खुसीभन्दा ठुलो लगानी काममा के गर्नुहुन्छ? हेर्नुहोस् त, खुसीका साथ काम गर्नु भने परिवार कस्तो बन्छ? गृहिणीले खुसी हुँदै खाना पकाइनु भने कस्तो हुन्छ? कर्मचारीले खुसी हुँदै काम गर्यो भने, कविले खुसी हुँदै लेख्यो भने के हुन्छ? राजनेताले खुसी हुँदै काम गर्यो भने के हुन्छ? निजामती कर्मचारीले खुसी हुँदै काम गर्यो भने के हुन्छ?
त्यसकारणले हामीले के बुझौँ भने खुसियाली सबैभन्दा ठुलो लगानी हो। Happiness is the greatest investment. सबभन्दा ठुलो लगानी हो कर्ममा। यसको लागि समय छुट्याउँ, खुसीको लागि समय छुट्याउने। विशेष गरी खुसियाली जन्मिने मूल स्रोत हो ध्यान, त्यो हामीलाई थाहा छ।